नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। उत्तरी अमेरिकाको महादेशमा इतिहासमै पहिलो पटक 48 टोलीहरूबीच भइरहेको फिफा विश्वकप 2026ले यति बेला पुरै विश्वलाई फुटबलमय बनाइसकेको छ। आज हामी समूह सीको यस्तै खेलको विश्लेषण गर्दैछौँ, जहाँ फुटबल जगतकै सबैभन्दा सफल महाशक्ति 5 पटकको विश्व विजेता ब्राजिल क्यारेबियन क्षेत्रको सरप्राइज प्याकेज हाइटी विरुद्ध मैदानमा उत्रिँदैछ। यो खेल अमेरिकाको पेन्सिल्भेनिया स्थित ऐतिहासिक फिलाडेल्फिया स्टेडियममा नेपाली समयअनुसार भोलि हुँदैछ। पहिलो खेलमा मोरक्कोसँग 1-1 को सङ्घर्षपूर्ण बराबरीमा रोकिँदै अङ्क बाँड्न बाध्य भएको ब्राजिलका लागि यो खेल कमब्याक गर्ने सुनौलो अवसर हो। अर्कोतर्फ आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग 1-0को साँघुरो अन्तरले पराजित भएको हाइटीका लागि यो विश्वकपमा जीवित रहने गर या मरको लडाइँ हो। यो खेल कागजमा हेर्दा डेभिड र गोलियाथको लडाइँ जस्तो देखिए पनि फुटबल मैदानमा नामले होइन, 90 मिनेटको रणनीतिक अनुशासनले जित्छ। कार्लो एन्सेलोटीको ब्राजिल पहिलो खेलको बराबरीपछि दबावमा छ, त्यसैले यो म्याच निकै आक्रामक हुने स्पष्ट छ। इतिहास पल्टाएर हेर्दा हाइटी र ब्राजिलको सम्बन्ध निकै रोचक छ। सन् 2004मा ब्राजिलियन टोलीले हाइटीमा शान्तिका लागि एउटा मैत्रीपूर्ण खेल पनि खेलेको थियो, तर आधिकारिक प्रतियोगिताहरूमा ब्राजिल सधैँ हाबी देखिन्छ। यी दुई टोली बीचको इतिहास हेर्दा ब्राजिल पूर्ण रूपमा हाबी छ। पछिल्लो पटक यी दुई टोली सन् 2016को कोपा अमेरिका सेन्टेनारियोमा आम्ने सामने भएका थिए, जहाँ ब्राजिलले हाइटीलाई 7-1 को विशाल अन्तरले पराजित गरेको थियो। त्यो खेलमा फिलिपे कुटिन्होले ह्याट्रिक गरेका थिए। हाइटीका लागि जेम्स मार्सेलिनले गरेको त्यो एकमात्र सान्त्वना गोल उनीहरूको इतिहासकै सबैभन्दा चर्चित गोल बनेको थियो। तर हामीले एउटा कुरा बिर्सन हुन्न, हाइटी सन् 1974को विश्वकपपछि पहिलो पटक विश्वकपमा छनौट भएर 52 वर्षपछि यो ऐतिहासिक स्टेजमा फर्किएको छ। कन्काकाफ छनौटको तेस्रो चरणमा कोस्टारिका र निकारागुवा जस्ता टोलीहरूलाई स्तब्ध पार्दै समूह विजेता बनेर हाइटी यहाँ आइपुगेको हो। त्यसैले यो टोलीलाई हल्का रूपमा लिन ब्राजिलका लागि गलत हुन सक्छ। आउनुहोस्, कुरा गरौँ ब्राजिलको। विश्वकै प्रख्यात कोच कार्लो एन्सेलोटीको नेतृत्वमा रहेको यो टोली मोरक्को विरुद्धको पहिलो खेलमा अलि सुस्त देखियो। लिभरपुलका गोलकिपर एलिसन बेकरले उत्कृष्ट डबल सेभ नगरेको भए ब्राजिलले त्यो खेल हार्न पनि सक्थ्यो। ब्राजिलको वर्तमान समस्या र शक्ति त्यही हो। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीको सम्भावित फर्मेसन 4-3-3 वा 4-2-3-1 को हुन सक्छ। टोलीको शक्ति भनेको भिनिसियस र राफिनाको गति र उत्कृष्ट मिडफिल्ड हो। टोलीका मुख्य हतियार भिनिसियस जुनियर हुन्। रियल म्याड्रिडका स्टारको विङ्सबाट बलभित्र लैजाने क्षमता असाधारण छ। राफिना दायाँ विङ्सबाट आक्रामक क्रस र गोल निकाल्न माहिर छन्, जसले हाइटीको डिफेन्सलाई व्यस्त राख्नेछन्। एन्ड्रिक ब्राजिलियन फुटबलका नयाँ वन्डर किड हुन्। यो खेलमा उनलाई सुरुवाती 11मा मौका मिल्न सक्छ। मार्किन्योस रक्षा पङ्क्तिका कप्तान, जसले पहिलो खेलको गल्ती सुधार्दै हाइटीको काउन्टर अट्याक रोक्नु पर्नेछ। कार्लो एन्सेलोटीको ब्राजिल परम्परागत 4-3-3 फर्मेसनमा खेल्छ, तर मोरक्को विरुद्धको खेलमा उनीहरूको मिडफिल्ड र डिफेन्स बीचको तालमेल अलि फितलो देखियो। नेमार जुनियर भर्खरै सान्तोसबाट चोटमुक्त भएर टोलीमा फर्किएका छन्, तर उनी पूर्ण रूपमा फिट नभएकाले एन्सेलोटीले उनलाई इम्प्याक्ट सबको रूपमा प्रयोग गर्न सक्छन्। ब्राजिलको मुख्य रणनीति भनेको हाइटीलाई सुरुदेखि नै हाई प्रेसिङ गर्ने र विङ्सहरूको गति प्रयोग गरेर डिफेन्सिभ ब्लक तोड्ने हुनेछ। अब चर्चा गरौँ क्यारेबियन अन्डरडग्स हाइटीको। फिफा वरीयतामा 82औँ स्थानमा रहेको हाइटीले पहिलो खेलमा स्कटल्यान्डलाई कडा टक्कर दियो र मात्र 1-0ले पराजित भयो। जिन रिक्नर बेलगार्डे प्रिमियर लिगको अनुभव बोकेका यी मिडफिल्डर हाइटीका मुख्य इन्जिन हुन्। उनले ब्राजिलको मिडफिल्डलाई रोक्न चुनौती सामना गर्नुपर्नेछ। जोनी प्लेस्लाइड 2016को 7-1को हारमा पनि मैदानमा रहेका यी भेटरान गोलकिपरसँग ब्राजिलियन प्रहारहरू रोक्ने ठूलो अनुभव र जिम्मेवारी छ। प्रशिक्षक मिग्लेले हाइटीलाई एक आधुनिक, भर्टिकल र ट्रान्जिसनलमा आधारित टोली बनाएका छन्। ब्राजिल विरुद्ध उनीहरू 4-5-1को।
लो ब्लक रणनीतिमा बस्नेछन्। यसको मतलब उनीहरू डिफेन्समा 9 जना खेलाडी राखेर ब्राजिललाई स्पेस दिने छैनन् र बल जित्ने बित्तिकै बेलागार्डेको लामो पास मार्फत नाजोनलाई काउन्टरमा दौडाउनेछन्। स्कटल्याण्ड विरुद्ध उनीहरूले केवल दुईवटा सट अन टार्गेट हानेका थिए, जुन ब्राजिल विरुद्ध सुधार्नुपर्नेछ। अब खेलको मुख्य प्राविधिक पक्षमा जाउँ। यो म्याच फिलाडेल्फिया स्टेडियमको पिचमा कुन कुन खेलाडीको टक्करले निर्धारण गर्नेछ भने भिनिसियस जुनियर र बनामा हाइटीका राइट ब्याक। भिनिसियसको गति र ड्रिब्लिङ रोक्न हाइटीले डबल मार्क गर्नुपर्नेछ। यदि भिनिसियसले विङ्समा खुला ठाउँ पाए भने उनले बक्सभित्र एन्ड्रिक वा राफिनालाई कट ब्याक पास दिएर सहजै गोल निकाल्न सक्छन्। मिडफिल्डको यो लडाईँ निकै बढी फिजिकल हुनेछ। पाक्वेटा र गुइमारेसले बललाई कतिको छिटो मुभ गर्छन् र बेलगाडीले उनीहरूको पासिङ लेनलाई कसरी काट्छन्, त्यसले म्याचको टेम्पो निर्धारण गर्नेछ। पहिलो खेलमा ब्राजिलले कर्नर र फ्री किकको सही सदुपयोग गर्न सकिएको थिएन। मार्किन्योस र ग्याब्रियल जस्ता अग्ला डिफेन्डरहरू कर्नरमा अगाडि आउँदा हाइटीका गोलकिपर प्लेसाइडको एरियल कमान्ड कस्तो हुन्छ, त्यो हेर्न बाँकी छ। यो खेल ब्राजिलले जित्ने सम्भावना 82% निकै उच्च छ। हाइटीले जित्ने सम्भावना 5% निकै कम छ र बराबरीको सम्भावना 13% छ। विश्वकपमा सधैँ सरप्राइजहरू हुन्छन्, तर प्राविधिक र व्यक्तिगत कौशलको स्तर हेर्ने हो भने ब्राजिल धेरै अगाडि छ। पहिलो खेलको बराबरीले गर्दा कार्लो एन्सेलोटीको टोली यो खेलमा कुनै पनि ढिलासुस्ती गर्ने मुडमा छैन। हाइटीले पहिलो 30 मिनट ब्राजिललाई रोक्न कडा सङ्घर्ष गर्नेछ, तर जब ब्राजिलले पहिलो गोल निकाल्नेछ, हाइटीको डिफेन्स खुल्न बाध्य हुनेछ। राफिना र युवा स्ट्राइकर एन्ड्रिकले गोल गर्ने बलियो सम्भावना छ। हाइटीले रक्षात्मक रूपमा राम्रो प्रदर्शन गरे पनि ब्राजिलको आक्रामक लाइनलाई 90 मिनटसम्म रोक्न गाह्रो हुनेछ। अब हामी यस्तो महाभिडन्तको विश्लेषण गर्न गइरहेका छौँ जसले समूह डीको भविष्य मात्र तय गर्ने छैन, बल्कि नकआउट चरणको बाटो पनि खुला गर्नेछ। हो, हामी कुरा गर्दैछौँ आयोजक संयुक्त राज्य अमेरिका र जुझारु अस्ट्रेलिया बीचको सियाटल स्टेडियममा हुने ऐतिहासिक खेलको। दुवै टोली आफ्नो पहिलो खेल जितेर उच्च मनोबलमा छन्। अमेरिकाले पाराग्वेलाई 4-1 को विशाल अन्तरले पाखा लगायो भने अस्ट्रेलियाले बलियो टर्कीलाई 2-1ले स्तब्ध पार्यो। फुटबलको आधुनिक इतिहास हेर्ने हो भने यी दुई टोलीको विश्वकपमा खासै धेरै भेट भएको छैन, तर अन्तर्राष्ट्रिय फुटबलमा दुवैको विकासक्रम लोभलाग्दो छ। अमेरिकाले सन् 1930को पहिलो विश्वकपमै सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसपछि लामो समय ओझेलमा परेको अमेरिका सन् 1994को घरेलु विश्वकपपछि फुटबलमा क्रान्ति नै ल्यायो। गत 2022को कतार विश्वकपमा यो टोली अन्तिम 16सम्म पुगेको थियो र अहिले 2026मा आफ्नै घरमा गोल्डेन जेनेरेसन लिएर मैदानमा छ। ओसनिया क्षेत्रबाट सङ्घर्ष गर्दै सन् 2006देखि लगातार एसियाली महासङ्घबाट विश्वकप खेल्दै आएको अस्ट्रेलिया सधैँ आफ्नो फिजिकल गेम र कमब्याकका लागि चिनिन्छ। 2022मा कतारमा अर्जेन्टिनालाई समेत कडा टक्कर दिएको अस्ट्रेलियाको यो छैठौँ लगातार विश्वकप सहभागिता हो। यदि हामीले महिला फुटबल वा मैत्रीपूर्ण खेलहरूको इतिहास हेऱ्यौँ भने अमेरिका सधैँ हाबी देखिन्छ, तर पुरुष फुटबलको यो विश्वकप मञ्चमा परिदृश्य फरक छ। दुवै टोली शारीरिक रूपमा बलिया र काउन्टर अट्याकमा माहिर छन्। त्यसैले यो खेल पावर भर्सेस स्पिडको लडाइँ हुने निश्चित छ। अमेरिकाको सम्भावित ट्याक्टिकल फर्मेसन 4-3-3को हुन सक्छ। दिग्गज प्रशिक्षक माउरिसियो पोचेटिनोको आगमनपछि यो टोलीको खेल्ने शैलीमा निकै आक्रामकता र अनुशासन देखिएको छ। पाराग्वे विरुद्धको 4-1को जितले उनीहरूको ट्याक्टिकल सेटअप कति बलियो छ भन्ने प्रमाणित गरिसक्यो। फोलारिन बालोगनले पहिलो खेलमै दुई उत्कृष्ट गोल गरेर बालोगनले आफूलाई विश्वस्तरीय स्ट्राइकरको रूपमा प्रस्तुत गरिसकेका छन्। उनको बक्सभित्रको पोजिसनिङ र क्लिनिकल फिनिसिङ अस्ट्रेलियाका डिफेन्डरहरूका लागि टाउको दुखाइ बन्नेछ। टोलीका कप्तान तथा एसी मिलानका स्टार पुलिसोको विङ्सबाट हुने रन र ड्रिब्लिङ क्षमता गेम चेन्जर हो। उनी फर्ममा फर्किएका छन्। पोचेटिनोले टोलीलाई 4-3-3 को फर्मेसनमा खेलाउँछन्। मिडफिल्डमा टायलर एडम्सले बल खोज्ने र तुरुन्तै ट्रान्जिसनमा बल अगाडि बढाउने रणनीति बुनेका छन्। घरेलु दर्शकको समर्थन उनीहरूको सबैभन्दा ठुलो प्लस पोइन्ट हो। अस्ट्रेलियाको सम्भावित ट्याक्टिकल फर्मेसन 5-4-1 वा 3-4-3 को हुन सक्छ। अब विश्लेषण गरौँ टोनी पपोभिचको कमान्डमा रहेको अस्ट्रेलियाको, जसले पहिलो खेलमा टर्की जस्तो बलियो टोलीलाई 2-0ले क्लिन सिट राख्दै हराएर संसारलाई चकित पारिदियो। अस्ट्रेलियाको यो टोली नामले भन्दा पनि टिम स्पिरिट र डिफेन्सभित्रको चट्टानी एकताले चिनिन्छ। नेस्टोरी इराकुन्डा यी 20 वर्षीय युवा विङ्गर यतिबेला अस्ट्रेलियाको सबैभन्दा ठुलो सुपर पावर बनेका छन्। टर्की विरुद्ध म्यान अफ the match बनेका इराकुन्डाको गति र काउन्टर अट्याकमा बल अगाडि बढाउने शैली अचम्मको छ। कोच पपोभिचले अमेरिकाको खतरनाक स्ट्राइकरहरूलाई रोक्न 5 जनाको डिफेन्सिभ लाइन 5-4-1 उतार्न सक्छन्। ह्यारी सुटर जस्ता अग्ला डिफेन्डरहरूले एरियल बलमा प्रभुत्व जमाउनेछन्। अस्ट्रेलियाका लागि मिडफिल्डर एडेन ओनिल र स्ट्राइकर मोहम्मद टुरेको फिटनेसलाई लिएर केही शङ्का छ। टुरे फिट भएमा उनको पेस अमेरिकाको ब्याकलाइनका लागि घातक हुन सक्छ। यो खेलको नतिजा मिडफिल्ड र विङ्सको लडाईँले तय गर्नेछ। अमेरिकाको बल बढी आफ्नो नियन्त्रणमा राख्ने प्रयास गर्नेछ भने अस्ट्रेलिया लो ब्लकमा बसेर अमेरिकालाई थाक्न दिने र काउन्टर अट्याकमा प्रहार गर्ने रणनीतिमा हुनेछ। पुलिसिक लेफ्ट विङ्सबाट भित्र छिर्न खोज्नेछन्। अस्ट्रेलियाले त्यहाँ डबल मार्किङ गर्नुपर्छ। यदि पुलिसिकलाई स्पेस दियो भने बालोगन र जियो रेनाका लागि बाटो खुल्नेछ। अमेरिकाका डिफेन्डर टिम रिम अनुभवी छन्, तर उनको गति कम छ। इराकुन्डा र टुरेको गतिले अमेरिकाको डिफेन्स लाइनलाई हाई लाइन राख्न गाह्रो बनाउनेछ। सेट पिसमा अस्ट्रेलिया कर्नर र फ्री किकमा निकै खतरनाक छ। कर्नर किक आउँदा अमेरिकाका डिफेन्डरहरूले विशेष सावधानी अपनाउनु पर्नेछ। दुवै टोलीले पहिलो खेल जितेकाले यो खेल बराबरीमा सकिए पनि दुवै टोली नकआउटको नजिक पुग्नेछन्। अस्ट्रेलियाले आफ्नो डिफेन्सलाई बलियो राख्दै खेललाई लामो समयसम्म गोलरहित राख्ने प्रयास गर्नेछ, तर अमेरिकाको घरेलु मैदान सियाटल स्टेडियमको 50,000 भन्दा बढी दर्शकको क्राउड र मारिसियो पोचेटिनोको रणनीतिक चतुरताले गर्दा यो खेलमा अमेरिकाको टोली अलिकति भारी देखिन्छ। अस्ट्रेलियाले कडा टक्कर दिनेछ र पहिलो हाफ डिफेन्सिभ खेल्नेछ, तर दोस्रो हाफमा अमेरिकाको बेन्च स्ट्रेन्थ र बालोगन वा पुलिसिकको व्यक्तिगत जादुले खेलको नतिजा बदल्नेछ। के कङ्गारूहरूले अमेरिकाको मुटुमा आफ्नो विजयको झन्डा गाड्न सक्लान् या घरेलु टोली युएसएले आफ्नो अपराजित यात्रा कायम राख्दै अन्तिम 16को टिकट पक्का गर्ला? यसको जवाफ त हामीले मैदानमा पाउनेछौँ। अब हामी एउटा यस्तो खेलको विश्लेषण गर्दैछौँ जसले समूह सीको समीकरणलाई पूर्ण रूपमा बदल्न सक्छ। युरोपेली पावर हाउस स्कटल्यान्ड, अफ्रिकन फुटबलको गौरव मोरक्कोको खेल। विश्वकपको समूह चरणको यो दोस्रो खेल दुवै टोलीका लागि गर या मरको स्थितिमा छ। स्कटल्यान्डले आफ्नो पहिलो खेलमा हाइटीलाई 1-0ले पराजित गर्दै 3 अङ्क जोडिसकेको छ भने मोरक्कोले आफ्नो पछिल्लो खेलमा बलियो ब्राजिलसँग 1-1 को रोमाञ्चक बराबरी खेल्दै 1 अङ्क बटुलेको छ। रणमैदानको रणनीतितर्फ लाग्नु अघि यी दुई देशको ऐतिहासिक पृष्ठभूमि हेरौँ। स्कटल्यान्ड र मोरक्को बीचको फुटबल इतिहास निकै रोचक छ। विश्व फुटबल इतिहासमा यी दुई टोली यसअघि पनि फिफा विश्वकपमा आम्ने सामने भइसकेका छन्। हामीले सन् 1988को फ्रान्स विश्वकप बिर्सिनु हुँदैन। समूह चरणको अन्तिम खेलमा मोरक्को र स्कटल्यान्ड सेन्ट एटिनमा भिडेका थिए। त्यति बेला मोरक्कोले स्कटल्यान्डलाई 3-0को फराकिलो अन्तरले पराजित गरेको थियो। सालाहिदिन बासिरको 2 गोल र अब्देल जलिलको 1 गोलको मद्दतले मोरक्कोले खेल जिते पनि अर्कोतर्फ नर्वेले ब्राजिललाई हराएपछि दुवै टोली नकआउटमा पुग्न असफल भएका थिए। त्यो ऐतिहासिक बदलाको भावना आज पनि स्कटल्यान्डको क्याम्पमा जीवितै होला। इतिहासमा मोरक्कोमाथि देखिन्छ, तर भनिन्छ नि, फुटबल विगतले होइन वर्तमानको 90 मिनेटले निर्धारण गर्छ। स्टिभ क्लार्कको नेतृत्वमा रहेको स्कटल्यान्डले युरोपेली छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको हो। स्कटल्यान्डको रक्षा पङ्क्ति र मिडफिल्डको तालमेल निकै लोभलाग्दो छ। पछिल्ला 3 खेलमा उनीहरूले 9 गोल गरेका छन् भने मात्र 1 गोल बेहोरिएका छन्। अर्कोतर्फ वालिद रेग्रागुईको कप्तानी कोचिङमा रहेको मोरक्को छ, जसले 2022 विश्वकपमा सेमिफाइनल पुगेर इतिहास रचेको थियो। टोली अहिले पनि सङ्क्रामक लयमा छ। 2026को सुरुवाती महिनाहरूमा उनीहरूले अफ्रिकन कप अफ नेसन्स र मैत्रीपूर्ण खेलहरूमा तहल्का मचाएका छन्। ब्राजिल जस्तो विश्वविजेता टोलीलाई 1-1 को बराबरीमा रोक्नेले के प्रमाणित गर्छ भने मोरक्कोलाई कम आकलन गर्नु आत्मघाती हुनेछ। यो खेल काउन्टर अट्याक विरुद्ध पोजेसन र विङ प्लेको लडाईँ हुनेछ। स्कटल्यान्डको रणनीति फर्मेसन 3-4-2-1 वा 5-3-2 को हुन सक्छ। कोच स्टिभ क्लार्कले स्कटल्यान्डलाई निकै अनुशासित र कम्प्याक्ट टोली बनाएका छन्। एडसन रोबर्टसन कप्तान र किरन टिएनी जस्ता विश्वस्तरीय लेफ्ट ब्याकहरू यस टोलीको मेरुदण्ड हुन्। टिएनीले 3 म्यान डिफेन्सको लेफ्ट साइड सम्हाल्दा रोबर्टसन लेफ्ट विङ्स ब्याकको रूपमा आक्रामक र रक्षात्मक दुवै भूमिका खेल्नेछन्। मिडफिल्डमा म्यान्चेस्टर युनाइटेडका पूर्व स्टार स्कट म्याकटोमिने र एस्टन भिल्लाका जन म्याकगिनले मिडफिल्डमा फिजिकल प्रेजेन्स दिन्छन्। म्याकटोमिनेको बक्स टु बक्स रन र ढिलो गरी पेनाल्टी एरियामा छिर्ने बानी मोरोक्कोका लागि खतरनाक हुन सक्छ। स्कटल्यान्डको मुख्य हतियार सेट पिस हो। कर्नर र फ्रीकिकमा उनीहरूको उचाइ र फिजिकल पावरले मोरोक्कोलाई समस्यामा पार्न सक्छ। मोरोक्कोको रणनीति 4-3-3 आक्रामक र सन्तुलित हुन सक्छ। वालिद रेग्रागुईको मोरोक्को टोली फल्डुक सजिलै संरचना बदल्न सक्ने र प्राविधिक रूपमा अत्यन्तै दक्ष छ। विङ ब्याक र ओभरल्यापमा अचराफ हाकिमी विश्वकै उत्कृष्ट राइट ब्याक हुन्। हाकिमी र हाकिम जिएचको राइट फ्ल्याङ्क दायाँ भागको केमिस्ट्रीले संसारका जुनसुकै डिफेन्सलाई पनि भत्काउन सक्छ। एनेसेरीको एरियल एबिलिटी, हवाई बलमा पकड उत्कृष्ट छ। मोरोक्कोको मुभमेन्ट निकै तीव्र छ। ट्रान्जिसन डिफेन्सबाट अट्याकमा जाने प्रक्रियामा मोरोक्को विश्वकै खतरनाक टोलीमध्ये एक हो। स्कटल्यान्डले बल गुमाउने बित्तिकै हाकिमीको गतिले खेलको रूप फेर्न सक्छ। यस महाभिडन्तको नतिजा कुन खेलाडीले कसलाई रोक्छ भन्ने कुरामा निर्भर गर्दछ। रोबर्टसन भर्सेस अचराफ हाकिमीको यो विश्वकै उत्कृष्ट दुई विङ्स ब्याकहरूको भिडन्त हो। रोबर्टसनले मोरोक्कोको दायाँ भागबाट हुने आक्रमण रोक्नुपर्नेछ भने हाकिमीलाई रोक्न उनले आफ्नो आक्रामक रनलाई केही नियन्त्रण गर्नुपर्ने हुन सक्छ। मिडफिल्डको यो लडाईँ पावर र ट्याकलको हुनेछ। जसले मिडफिल्ड कब्जा गर्छ खेल उसकै नियन्त्रणमा रहनेछ। नेरेसीको बक्सभित्रको मुभमेन्ट र हेड गर्ने क्षमतालाई रोक्न स्कटल्यान्डको सेन्ट्रल डिफेन्सले 90 मिनट नै एकाग्रता कायम राख्नुपर्छ। बोस्टन स्टेडियमको तीव्र गतिको हावाले खेलमा केही प्रभाव पार्न सक्छ। युरोपेली मौसममा बानी परेका स्कटिस खेलाडीहरूलाई यहाँ केही सहज हुन सक्छ। यदि स्कटल्यान्डले यो खेल जितेमा उनीहरू 6 अङ्कका साथ नकआउट चरण राउन्ड अफ 32मा पुग्ने लगभग पक्का हुनेछ। मोरोक्कोका लागि यो खेल जित्नु ब्राजिल विरुद्धको बराबरीलाई न्याय गर्नु सरह हुनेछ। यो खेल निकै प्रतिस्पर्धात्मक र ट्याक्टिकल चेस रणनीति चेस खेल जस्तै हुनेछ। स्कटल्यान्डले डिफेन्स कडा पारेर सेट पिसमा गोल निकाल्ने प्रयास गर्नेछ। अर्कोतर्फ मोरोक्कोले बल आफ्नो नियन्त्रणमा राखेर विङ्सबाट स्पेस खोज्नेछ। मोरोक्कोको हालैको ब्राजिल विरुद्धको प्रदर्शन र उनीहरूको टोलीको प्राविधिक सन्तुलन हेर्दा मोरोक्कोको खेल केही भारी देखिन्छ, तर स्कटल्यान्डको डिफेन्सलाई तोड्न सजिलो छैन। मोरोक्कोको क्लिनिकल अट्याकिङ विङ्गरहरूले खेल आफ्नो पक्षमा पार्न सक्छन् र यो खेल निकै रोमाञ्चक हुने निश्चित छ। आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।